प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
रौतहटको विभिन्न परीक्षा केन्द्रहरूमा व्हाट्सएप लगायत सामाजिक सञ्जाल मार्फत प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने, चिट चोराउने जस्ता हरकत गरेको आरोपमा प्रहरीले परीक्षा केन्द्रका निरीक्षक सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकालाई आज अदालतबाट म्याद थप गरेर अनुसन्धान थालेको प्रहरीले जनाएको छ। विभिन्न परीक्षा केन्द्रबाट चिट चोर्न प्रयोग भएका 2228 थान मोबाइल समेत बरामद गरेको जिल्ला प्रहरी प्रवक्ता एवं डीएसपी एलिजा गिरीले बताउनुभयो। उहाँका अनुसार प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको आरोपमा राजदेवी नगरपालिका 1 स्थित श्रीमावी पथराका प्रधानाध्यापक उदिचन्द्र यादवलाई पक्राउ गरिएको छ। त्यस्तै परीक्षा निरीक्षकको रूपमा खटेर चिट चोराएको आरोपमा सरस्वती मावि पिपरा परीक्षा केन्द्रका परीक्षा निरीक्षक ललन राय यादव, श्री पथरा बुधराम परीक्षा केन्द्रका निरीक्षक राम अमोद प्रसाद यादव, श्री शङ्कर मावि शर्मझुवा परीक्षा केन्द्रमा खटिएका अवधलाल राम र राकेश कुमार यादवलाई पक्राउ गरिएको डीएसपी गिरीले बताउनुभयो।
भारतीय सिमानासँग जोडिएको गण्डकी प्रदेशको एकमात्र सिमानाका त्रिवेणीमा बीओपी निर्माण हुने भएको छ। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7 स्थित गाइडबाँध नजिक बीओपी भवन निर्माण गरिने भएको हो। गण्डकी प्रदेश सरकारले बजेटमा विनियोजन गरेको 30 लाख रकमको लागतमा बीओपी सशस्त्र प्रहरी सीमा सुरक्षा टोली बस्ने कार्यालय निर्माण गरिने भएको पूर्वी नवलपरासीकी प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले बताउनुभयो। सरकारले बीओपी नाकालाई मूल भन्सार कार्यालयमा स्तरोन्नति गर्ने निर्माण गरेको 5 वर्षपछि मात्र बीओपी निर्माणको काम अघि बढेको उहाँले बताउनुभयो। वडा नम्बर 7 का वडा अध्यक्ष उमेश कार्कीका अनुसार बीओपीका लागि त्रिवेणी गण्डक ब्यारेकदेखि पूर्व उत्तरतर्फको गाइड बाँधमा 3 बिघा सार्वजनिक जग्गा माग गरिएको हो। सोही अनुसार जग्गामा सो भवन निर्माण गर्न लागि हो।
पूर्वी नवलपरासीको अरुण खोलामा खानेपानी ट्याङ्की निर्माणको काम थालेको 5 वर्ष पूरा भइसक्दा पनि सम्पन्न हुन सकेको छैन। मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 झ्यालटुङ डाँडामा निर्माणाधीन 70,000 लिटर क्षमताको खानेपानी ट्याङ्कीको काम थालेको 5 वर्ष पूरा भइसक्दा पनि सम्पन्न हुन नसकेको हो। जिल्ला खानेपानी कार्यालय कावासोतीका प्रमुख महेन्द्र आचार्यले 90 लाखको लागतमा निर्माण सुरु गरेको ठेकेदारको सम्पर्कमै नआएका कारण काम पूरा नभएको बताउनुभयो। खानेपानी निर्माणको जिम्मा लिएको कृपा कन्स्ट्रक्सन कम्पनीका ठेकेदार कमल आचार्य सम्पर्कमै नरहेकाले काम अघि बढ्न नसकेको उहाँले बताउनुभयो। आचार्यका अनुसार स्थानीयले खानेपानीको अभावमा शास्ति भोग्दै आएका छन्।
रसुवामा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नौकुण्ड गाउँपालिका 1 का 20 वर्षीय लाक्पा घले छन्। घलेले ती किशोरीलाई कालिका गाउँपालिका 2 घुम्ती बजार स्थित एक घरमा लगी ललाई फकाई जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा इलाका प्रहरी कार्यालय कालिका स्थानबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो।
कर्णालीमा स्वास्थ्य सेवा र स्वास्थ्य पुनर्स्थापना रणनीतिक कार्ययोजना तयार पारिएको छ। कर्णाली प्रदेशको 7 वर्षीय स्वास्थ्य सेवा रणनीतिक कार्ययोजना र 7 वर्षीय स्वास्थ्य पुनर्स्थापना रणनीतिक कार्ययोजना तयार पारिएको हो। कार्ययोजना सार्वजनिक समेत गरिएको छ। कर्णाली प्रदेशको स्वास्थ्य क्षेत्रमा पर्याप्त दक्ष जनशक्ति, पूर्वाधार, औषधि र उपकरणको अभावले स्वास्थ्य सेवामा सहज पहुँच पुग्न नसकेको, सेवाग्राहीको न्यून सचेतना, भौगोलिक कठिनता, लगानी बढी लाग्ने जस्ता समस्याहरू रहेकाले प्राथमिकता अनुसार त्यसलाई समाधान गर्न स्वास्थ्य क्षेत्र रणनीतिक कार्ययोजना तयार गरिएको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख वृषबहादुर शाहीले बताउनुभयो। त्यस्तै कर्णालीमा सडक दुर्घटना, भौगोलिक अवस्थाबाट अपाङ्गता हुने क्रम बढेकाले सचेतीकरण तथा उपचार र पुनर्स्थापनाका लागि स्वास्थ्य पुनर्स्थापना रणनीतिक कार्ययोजना तयार गरिएको उहाँले बताउनुभयो।
बर्दियाको गुलरिया नगरपालिका 2 संगम बस्तीमा रहेको कुखुरा र बाख्रा फारममा आगलागी भएको छ। गैराती आगलागी भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी तुलसीराम अर्यालले बताउनुभयो। वीरमान भण्डारीको खोरमा आगलागी हुँदा करिब 12 लाख रुपैयाँ बराबरको क्षति भएको डीएसपी अर्यालले बताउनुभयो। स्थानीयवासी, प्रहरी र दमकलको सहयोगमा आज बिहान आगो निभाइएको उहाँले बताउनुभयो। आगलागीको कारण भने खुल्न सकेको छैन।
नुवाकोटको बन्जरे डाँडा ल्यान्डफिल साइटका स्थानीयले आफूहरूसँग सरकारले गरेको सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा पुनः अवरोध गर्ने भएका छन्। जग्गा अधिग्रहण, विशेष संवेदनशील क्षेत्रको घोषणा लगायत विषयमा भएको सहमति कार्यान्वयनमा नआएको भन्दै बन्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयले फोहोर विसर्जनमा पुनः अवरोध गर्ने तयारी गरेका हुन्। आगामी शनिबारबाट काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न नदिने तयारी भएको बन्चरे डाँडा ल्यान्डफिल साइट सरोकार समितिका संयोजक श्रीराम ढुङ्गानाले बताउनुभयो। बहुआयामिक प्रतिष्ठित आयोजना निर्माण, वायु प्रदूषण नियन्त्रण जस्ता विषयमा भएको सहमति कार्यान्वयनमा सरकार उदासीन देखिएकाले आफूहरूको माग सम्बोधन नभएसम्म फोहोर विसर्जनमा अवरोध गर्ने तयारी गरिएको संयोजक ढुङ्गानाले बताउनुभयो। शान्तिपूर्ण आन्दोलनको तयारी अनुसार फोहोर बोकेर बन्चरे डाँडा जाने गाडीलाई आउँदो शनिबारदेखि फर्काइने उहाँको भनाइ छ।
रूपन्देहीको तिलोतमा नगरपालिका 15 स्थित पाँचतारे टाइगर प्यालेस रिसोर्टले सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्ना कर्मचारीका लागि ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरेको छ। सो कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक बजीर सिंह विष्टले दुर्घटना न्यूनीकरण तथा सडक सभ्यता सम्बन्धी जानकारी दिनुभएको हो। व्यक्तिगत र कार्यालयको कामको सिलसिलामा हतारमा यात्रा गर्नुपर्ने भएकाले कर्मचारीले ट्राफिक नियम पालना गरेमा दुर्घटनाको जोखिम कम हुने जनाउँदै विष्टले जिल्लामा रहेका ठूला व्यावसायिक प्रतिष्ठानले यस्ता कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिएको रिसोर्टका प्रमुख कार्यकारी अधिकृत सीओ दीपक लेखकले बताउनुभयो। कर्मचारीको सुरक्षा नै पहिलो प्राथमिकता भएकाले सामाजिक उत्तरदायित्व अन्तर्गत कार्यक्रम आयोजना गरिएको उहाँको भनाइ छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 4 स्थित न्यू शिवशक्ति होटलबाट लागु औषध चरेस जस्तो देखिने पदार्थ 1 किलो 544 ग्रामसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बझाङ केदारसिउ गाउँपालिका 6 का 24 वर्षीय गोविन्द बहादुर धामी र रुकुम सानो भेरी गाउँपालिका 3 का 34 वर्षीय गोपाल पुन रहेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले उनीहरूलाई सो पदार्थसहित पक्राउ गरेको हो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब मध्य प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। महोत्तरीको भंगाहाबाट रेल बिना यात्रु फर्किने गरेको छ। गत असाढबाट जयनगर जनकपुर भंगाहासम्म चल्न थालेको रेलमा यात्रु नहुँदा रेल रित्तै फर्किने गरेको हो। रेल सञ्चालन गर्न मासिक लाखौं रकम राज्यकोषबाटै खर्च भइरहे पनि यात्रु अभाव हुँदा रेल सञ्चालन गर्न इन्धन खर्च समेत उठ्न नसकेको अवस्थामा पुगेको रेलवे कम्पनीको गुनासो छ। आगामी एक महिनाभित्र मालवाहकका रूपमा रेल धनुषाको कुर्थासम्म सञ्चालन गर्ने तयारी कम्पनीको छ। यता स्थानीय भने पटक पटक रेल आउने जाने भए मात्र सुविधा लिन सक्ने बताउँदै आएका छन्। थप जानकारी सहित महोत्तरीबाट सहकर्मी सुनिता बराल।
महोत्तरीमा 21 वर्षपछि फर्किएको रेलमा यात्रु नभएपछि भंगाहाको बिजलपुरा स्टेशनबाट रेल रित्तै फर्किने गरेको छ। गत असारबाट जयनगर जनकपुर भंगाहासम्म चल्न थालेको रेलमा यात्रु नहुँदा 1350 यात्रु बोक्ने क्षमताको रेल रित्तै आउजाउ गरिरहेको नेपाल रेलवे कम्पनीले जनाएको छ। मानिसहरूमा उत्साह नै देखिएन, खोइ किन हो, हामी पनि छक्क परेका छौं। रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले भन्नुभयो, अहिले रेल रित्तै आउने जाने गरिरहेको छ। भंगाहा आउने जाने यात्रु मुस्किलले दिनमा 10 जना हुने गरेको उहाँले बताउनुभयो। यात्रु बढाउन रेललाई जति सक्यो छिटो बर्दिवाससम्म पुर्याउनु पर्ने देखिएकाले बर्दिवासतर्फको काम अघि बढाउन अन्तिम तयारी भइरहेको झाले बताउनुभयो। रेलका कर्मचारी, प्राविधिक र चालकहरूको तलब सुविधा सहित रेल सञ्चालन गर्न महिनामा लाखौं रकम राज्य कोषबाटै खर्च भइरहे पनि यात्रु अभाव हुँदा रेल सञ्चालनका लागि इन्धन खर्च समेत उठ्न नसकेको रेलवे कम्पनीले जनाएको छ। रेल जनकपुरमै राख्ने हो भने रेल मार्गमा लाखौंका सामग्री चोरी हुने भएकाले रेलमार्गको सुरक्षाका लागि समेत काम सम्पन्न गरेर उद्घाटन समेत भइसकेको क्षेत्रमा घाटामै भए पनि भंगाहासम्म नै रेल चलाउनु पर्ने बाध्यता रहेको झाले बताउनुभयो। दैनिक 10,000 बढी रेलको इन्धन खर्च लाग्ने भए पनि आमदानी टिकट भाडा बापतको दिनमा 4,000 रुपियाँ मात्रै उठ्ने गरेको झाले जानकारी दिनुभयो। नेपाल भारत सम्झौता अनुसार नेपालका काठ र जडीबुटी भारत लैजाने र उपभोग्य सामग्री नेपाल ल्याउने गरी 1984 देखि बिजलपुरा स्टेशनसम्म रेल रेल सेवा सुरु भएको थियो। हाल यात्रु मात्रै बोकिरहेको रेलले अबको एक महिनाभित्रै धनुषाको कुर्थासम्म मालवाहक समेत सञ्चालन गर्ने तयारी भइरहेको झाले जानकारी दिनुभयो। जयनगर बिजलपुरा स्टेशनसम्म 52 किलोमिटर रेल सञ्चालनमा आए पनि रेलको सेवाबाट आफूहरूलाई सुविधा नभएको स्थानीय बताउँछन्। नेपाल रेलवेका अनुसार बिहान 7 बजे भंगाहाबाट छुट्ने रेल जयनगर जनकपुर दुई पटक आवत जावत गरेपछि साँझ 7 बजे मात्रै भंगाहा फर्किन्छ। स्थानीयले रेल पटक पटक आउने जाने गरे मात्रै रेलको यात्राले सुविधा हुने बताउँदै आएका छन्। भोको पेटले बिहान रेलमा हिँडेको मान्छे बेलुका 7 बजे मात्रै फर्किने भएपछि रेलभन्दा अन्य सवारीबाटै जनकपुर जान आउन छिटो र सजिलो हुने भंगाहा 5 की देवती शाहले बताउनुभयो। रेलवे कम्पनीले अहिले दैनिक एक पटक मात्र भंगाहासम्म रेल सञ्चालन गरिरहेको छ, तर भंगाहावासी भने कम्तीमा दैनिक दुई पटक रेल सञ्चालन हुनुपर्ने बताउँछन्। 9 वर्षदेखि मुआवजा विवादका कारण भंगाहाको बिजलपुरा स्टेशनमा रोकिएको काम बर्दिवाससम्मै पूरा भएपछि र भारत र नेपालको व्यापार जोडिएपछि मात्रै रेललाई विकास मान्न सकिने बर्दिवासका व्यवसायीहरू बताउँछन्। बर्दिवासबाट रेल चल्न थालेपछि जनकपुर जयनगर यात्रु भएनन् भन्नुपर्ने अहिलेको अवस्था नरहने बर्दिवास उद्योग वाणिज्य संघ बर्दिवासका अध्यक्ष विष्णु खड्काले बताउनुभयो। रेलले दिने सेवाका आधारमा पनि यात्रु जोडिने भएकाले मालवाहक सहितको यात्रु सेवा दिने र दुवै देशका उत्पादन बजार र व्यापार व्यवसायलाई समेत जोड्दै जान सके रेलले सर्वसाधारणको जीवन स्तरमा फेरबदल हुन सक्ने खड्काले बताउनुभयो। रेलवे सेवाको बिस्तारै नेपाल भारत र जनस्तरसम्म थप सम्बन्ध राम्रो बन्दै जाने विश्वास उहाँले व्यक्त गर्नुभयो। भारत सरकारको 1254 करोड लगानीमा नेपाल भारतीय रेलवे कम्पनी इर्कन इन्टरनेसनलले रेलवे ट्र्याक निर्माणको काम गर्दै आएको छ। रेडियो कान्तिपुरका लागि सुनिता बराल, महोत्तरी।
महोत्तरीको भंगाहामा रेल रित्तै फर्किएको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कोशी प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। गत शनिबार काठमाडौँबाट गोरखा जाँदै गरेको बा 2 ज 4196 नम्बरको ट्याक्सी त्रिशुली नदीमा खसेर दुर्घटना भयो। सो दुर्घटनामा एकै परिवारका 5 जनाको मृत्यु भएको थियो। वैदेशिक रोजगारबाट फर्किएर 2 वर्षदेखि काठमाडौँमा ट्याक्सी चलाउँदै आएका शंकरको कलेजो र पित्तथैलीमा क्यान्सर देखिएपछि उपचारका क्रममा मृत्यु भएको थियो। शंकरको पशुपति आर्यघाटमा दाह संस्कारको काम सकेर आफन्तहरू फर्कँदै गरेको ट्याक्सी दुर्घटना हुँदा सो घटना भएको थियो। थप जानकारी सहित गोरखाबाट सहकर्मी हरिराम उप्रेती।
श्रीमान शंकरको क्यान्सर र सासू जुनकिरीको दुर्घटनामा परेर निधन भयो। एक्ला छोरा विवशको 4 दिनपछि आज त्रिशुली नदी किनारमा शव फेला परेको छ। असह्य पीडा सहँदै गोर्खा नगरपालिका 7 पौवा खेतकी 36 वर्षीय बबिता रोका सासू र श्रीमानको क्रिया बसेकी छन्। मेरो बुबा वा माइलो बुबा क्रियामा बस्ने सल्लाह हुँदै थियो। देवर नाता पर्ने विकास रोकाले भने नघट्नु घटना घटिसक्यो, अरूलाई दुःख दिनुहुन्न, साइडबाट सहयोग गर्नुहोस्, म आफै बस्छु भन्नुभयो। सासू र श्रीमानको उहाँ आफैले क्रिया बस्नु भएको छ। सासू र श्रीमानको क्रिया बसेकी बबिता बेपत्ता भएका एक्ला छोराबारे सोधीखोजी गर्दै भक्कानिन्छन्। बबितालाई सम्झाउन आफन्त र छिमेकी उनको घरमा आउजाउ गरिरहन्छन्। भवितव्य कुरा भइहाल्यो, आलो पालो दुई चारजनाले उहाँलाई छाडेका छैनौँ, विकासले भने। शनिबार बिहान चितवनको इच्छाकामना गाउँपालिका 5 सिमलधारा स्थित पृथ्वी राजमार्गबाट बा 2 ज शनिबार बिहान चितवनको इच्छाकामना गाउँपालिका 5 सिमलधारा स्थित पृथ्वी राजमार्गबाट बा 2 ज 4196 नम्बरको ट्याक्सी त्रिशुली नदीमा खस्दा 5 जनाको निधन भएको थियो। दुर्घटनामा निधन भएकाहरूको शनिबार रामशाह घाटमा सामूहिक अन्त्येष्टि गरिएको छ। 5 जना एकै परिवारका सदस्य हुन्। ट्याक्सीमा सवार बबिताका छोरा 18 वर्षीय विवश रोका भने बेपत्ता थिए। बुधबार चितवनको इच्छाकामना गाउँपालिका 6 टोपे खोला नजिकै त्रिशुली नदी किनारमा विवशको शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले जानकारी दिए। बिहान 8:15 बजे शव भेटिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान पश्चात शव पोस्टमार्टमका लागि गोर्खा पठाइएको पनि रिजालले जानकारी दिए। शनिबार बेपत्ता भएका विवशको खोजीमा पौवा खेतका स्थानीय आलो पालो त्रिशुली नदी किनार पुग्ने गरेका थिए। विवश कक्षा 12 को परीक्षाको तयारीमा थिए। विवश उहाँको एउटै छोरो हो। क्यान्सरबाट बुबाको निधन भएपछि पशुपति आर्यघाटमा दागबत्ती दिएर संस्कारको अरू काम घरमै बस्ने भनेर फर्कँदै गर्दा यस्तो घटना घट्यो, विकासले भने। बबिताकी सासू जुनकिरीलाई दागबत्ती भने देवर हरिबहादुरले दिएका थिए। 10 दिनमा संस्कारको काम टुङ्ग्याउने परिवारका सदस्यले बताए। दुर्घटनामा एकै परिवारका 6 जनाको निधन भएपछि आफन्त र 11 घर धुरीको बस्ती पौवा खेतमा सन्नाटा छाएको छ। क्यान्सरबाट पीडित बनेर शुक्रबार निधन भएका शङ्कर रोका वैदेशिक रोजगारबाट फर्किएर 2 वर्षदेखि काठमाडौँमा ट्याक्सी चलाउँदै आएका थिए। अघिल्लो फागुनमा कलेजो र पित्तथैली बीचमा क्यान्सर देखिएपछि शङ्कर ट्याक्सी बेचेर उपचारमा लागे। गत शुक्रबार ललितपुर स्थित पाटन अस्पतालमा निधन भएका उनको शुक्रबार नै पशुपति आर्यघाटमा दाह संस्कारको काम सकेर आफन्तहरू फर्कँदै गरेको ट्याक्सी दुर्घटना हुँदा परिवारको 5 जनाको निधन भएको थियो। शङ्करकी श्रीमती बबिता भने गृहिणी हुन्। बबिताको ससुराको यसअघि नै निधन भइसकेको छ। परिवारमा उनी एक्ली छिन्। गोर्खा नगरपालिका 7 की 70 वर्षीय जुनकिरी रोका, उनकी छोरी गोर्खा नगरपालिका 4 की 41 वर्षीय हरिमाया उपरकोटी, हरिमायाका 9 वर्षीय छोरा आगमन, जुनकिरीकी छोरी 29 वर्षीय अञ्जना रोका र ट्याक्सी चालक समेत रहेका जुनकिरीका ज्वाइँ गोर्खा नगरपालिका 5 का अर्जुन सिरमलको दुर्घटनामा निधन भएको थियो।
गण्डकी प्रदेशको यो प्रसंगपछि अब कोशी प्रदेशको प्रसंग। सुनसरीको पश्चिम कुसाह क्षेत्रमा कोशी नदीका बाढी पीड़ितले अझै राहत पाउन सकेका छैनन्। कोशी बाढीबाट पीड़ित 7553 परिवारको अवस्था अझै उस्तै छ। सरकारले राहत वितरण गर्दा गर्दै रोकेपछि आधाभन्दा बढीले राहत पाउन नसकेका हुन्। सप्तकोशी नदीको पूर्वी तटबन्ध फुटेर सुनसरीको तत्कालीन श्रीपुर, हरिपुर र पश्चिम कुसाहका 7000 भन्दा बढी घर परिवार बिचल्लीमा परेको 15 वर्ष बित्यो, तर राज्यले घोषणा गरेको राहत पाउन नसक्दा उनीहरू बालुवाको थुप्रोमाथि घर बनाएर बस्न बाध्य छन्। थप जानकारी सहित विराटनगरबाट सहकर्मी विनोद भण्डारी।
सुनसरीको तत्कालीन पश्चिम कुसा 4 का मोहम्मद सुल्तान 1.5 दशक अघि बाढीको त्रासी सम्झेर अहिले पनि हस्कन्छन्। कोशीको बाँध फुटेर बस्तीमा पस्दा उनको 5 बिघा जमिन बगरमा परिणत भएको छ। त्यसबेलाको अवस्था सम्झिँदा उनका आँखामा अहिले पनि आँसु आउँछ। सरकारले दिएको राहतले उनको पीडालाई विषय बनाउन सकेको छैन। बाढीले सुल्तानको मात्र नभई 6800 बिघा जमिन कामै नलाग्ने गरी बालुवाले पुरिदिएको छ। रातो एरियामा 3600 बिघा, पहेँलो एरियामा 2200 बिघा र हरियो एरियामा 1000 बिघा खेतमा बाढीले बालुवा पुरिदिएको छ। कोशी बाढीबाट पीडित 7663 परिवारको अवस्था पनि उस्तै छ। सरकारले राहत वितरणको काम रोकेपछि आधाभन्दा बढी बाढी पीडितले राहत पाउन सकेका छैनन्। पीडित बालुवाको थुप्रोलाई सम्याएर उसका घर बनाएर बस्न बाध्य हुँदै आएका छन्। सप्तकोशी नदीको पूर्वी तटबन्ध फुटेर सुनसरीको तत्कालीन श्रीपुर, हरिपुर र पश्चिम कुसाका 7000 भन्दा बढी घर परिवार बिचलीमा परेको 15 वर्ष बितेको छ। ती पीडित परिवारले राज्यले घोषणा गरेको राहत अझै पाएका छैनन्। खेतीयोग्य जमिन बालुवाले पुरेपछि उनीहरू त्यहाँ बालुवाको थुप्रोमाथि तरकारी र तरबुजाको खेती गरेर गुजारा चलाउन बाध्य छन्। 2065 साल भदौको 2 गते दिउँसो सप्तकोशी नदीको पूर्वी तटबन्ध फुटेर श्रीपुर, हरिपुर र पश्चिम कुसाको 7563 परिवारको उठीवास भएको थियो। सरकारले पीडित परिवारलाई तत्काल 20,000 रुपियाँ राहत र घर बनाउन 30 किबी काठको व्यवस्था गर्ने र सुकुम्बासीलाई 2 कट्ठा जमिन दिने घोषणा गरेको थियो। पीडितले 20,000 रुपियाँ नगद पाए पनि अधिकांशले घर बनाउन काठ भने पाएका छैनन्। कोशी बाढी पीडित संघर्ष समितिका अध्यक्ष मोहम्मद वाजुद्दिन मिया घर पूर्ण रूपमा क्षति भएका 3770 परिवारमध्ये 1970 परिवारले 30 किबी काठ पाए पनि 1800 परिवारले काठ नपाएको बताउँछन्। बाढी प्रभावित क्षेत्रमा 1433 परिवार सुकुम्बासी थिए। कोशी बाढी पीडित संघर्ष समिति अध्यक्ष मियाका अनुसार 905 जनाले 2 कट्ठा जमिन पाए, बाँकीले अहिलेसम्म जमिन पाएका छैनन्। तत्कालीन सरकारले त्यसबेला सुनसरीको दैवी प्रकोप समितिको खातामा 1 अर्ब 68 करोड रुपियाँ निकासा गरेको थियो। उपलब्ध रकम मध्ये 1 अर्ब 34 करोड रुपियाँ कोशी बाढी पीडितलाई बाँडेपछि रकम वितरण बन्द गरिएको उनको भनाइ छ। सरकारले नदीले काटेर लगेको बालुवा र बालुवा 5 फिट पुरेको रातो एरियाको खेतको प्रति बिघा 2 लाख रुपियाँ, बालुवाले कम पुरेको पहेँलो क्षेत्रको प्रति बिघा 1 लाख रुपियाँ र बाली नाली बगाएको हरियो क्षेत्रको 50,000 रुपियाँ प्रति बिघा क्षतिपूर्ति दिएको छ। मूल भङ्गालोको 2,50,000 रुपियाँ बिघाको दरले क्षतिपूर्ति दिएको थियो, तर 9 महिनाको रासन दिनुपर्नेमा 6 महिनाको मात्र रासन दिएको पीडितको गुनासो छ। सरकारले क्षतिपूर्ति दिए पनि खेतमा बालुवा भरेको कारण उनीहरूलाई गुजारामा कठिनाई भएको छ। खेतको बालुवा फालेर लेभलिङ गरेर जमिनलाई खेतीयोग्य बनाइदिने भने पनि काम हुन सकेको छैन। केही पीडितले आफ्नै खर्चमा बालुवा फ्यालेर खेती लगाउन थालेका छन्। स्थानीय मोहम्मद नयन मन्सुरी अनुसार आफ्नो खेतको पालुवा निकाल्दा पनि स्थानीय गाउँपालिकाले प्रति टिप्पर 1400 रुपियाँ कर तिर्नुपर्ने बाध्यता रहेको गुनासो गर्दछन्। यस्तै पश्चिम कुसा 3 3का सकलदेव तीन दाजुभाइको 9 बिघा जमिन बगर पर्न भएको थियो। कोशी गाउँपालिका 4कै बेचन मियाले काठ र बालीको क्षतिपूर्ति पाएका छैनन्। सरकारले बाढी पीडितलाई 3 भागमा बाँडेर काठ वितरण गरेको थियो। अति प्रभावितलाई रातो, मध्यमलाई पहेँलो र तेस्रो प्रभावितलाई हरियो परिचय पत्र बाँडेको थियो। रातो एरियाका जग्गावालालाई 2 बालीको क्षतिपूर्ति 29,200 प्रति बिघा दिने भए पनि 14,000 मात्र दिएको मियाले बताए। 6 महिनाको रासन मध्ये 3 महिनाको मात्रै दिएको र अन्य माग्न जाँदा जिल्ला प्रशासनले रकम नै नआएको भनेर फर्काउने गरेको गुनासो उनीहरूको छ। 3370 परिवारलाई प्रतिवर्ष केबीका दरले काठ उपलब्ध गराउने निर्णय भए पनि 1538 परिवारले मात्रै काठको सुविधा पाएका छन्। त्रिपुर जगदी 9 मोहम्मद उद्दिन मियाले भने सरकारले घोषणा गरेको काठ लगायतको राहत पाएका छैनौँ। रेडियो कान्तिपुरका लागि विराटनगरबाट विनोद भण्डारी।
हवस् त यिनै प्रसंग सहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न जिल्लाका सामग्री समेटिएको प्रसंग लिएर उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।